शिक्षा विकास निर्देशनालय कर्णाली प्रदेशको चाहिँ आज हामी छात्रवृत्ति भर्दैछौँ। म भर्खरै खुलेको हो, जसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा त्यसको वेबसाइट चाहिँ थाहा हुनुपर्छ www.edd.gov.np, जसमा गएर चाहिँ तपाईँले वेबसाइट खोलिसकेपछि छात्रवृत्ति भन्ने अप्सनमा जानुहोस् अथवा नोटिसमा गएर हेर्दा पनि हुन्छ। छात्रवृत्ति अप्सनमा गइसकेपछि यहाँ चाहिँ विभिन्न छात्रवृत्तिका स्किमहरू छन् अथवा विभिन्न छात्रवृत्तिका तरिकाहरू छन्, कस्तो कस्तो छात्रवृत्ति, जसमा चाहिँ तपाईँले के गरेको हुनुपर्छ भन्दा +2 चाहिँ सरकारी स्कुलबाट गरेको हुनुपर्छ, +2 एसएलसी एसईई, जसमा चाहिँ ब्याचलरको लागि अथवा स्नातक तहको लागि भर्नुपर्ने हुन्छ। यहाँ रहेको छात्रवृत्तिको स्किममध्ये तपाईँले जुनसुकै पनि भर्न सक्नुहुन्छ यदि तपाईँ +2 चाहिँ सरकारी विद्यालयबाट गर्नुभएको छ भने। आज चाहिँ मैले कुनै एउटाको छात्रवृत्ति भरेर देखाउँछु, जसमा चाहिँ तपाईँले फर्स्टमा के गर्नुपर्छ, साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गरिसक्नु भएको छ भने लगइन गर्दा हुन्छ। मैले चाहिँ पहिले साइन अप गरिसकेको हुनाले आज लगइन गर्छु। लास्टमा तपाईँलाई साइन अप पनि कसरी गर्ने भनेर चाहिँ देखाउँछु। लगइन गर्नुहोस्। लगइन गर्दा चाहिँ तपाईँको पहिल्यै खुलेका इमेल आइडी र पासवर्ड चाहिँ हाल्नुहोला। र भन्ने भन्दा पहिले तपाईँले के ध्यान पर्दछ भने यो माथि टर्म्स एन्ड कन्डिसनहरू छ, तपाईँ छात्रवृत्तिका लागि योग्य हुनुहुन्छ अथवा हुनुहुँदैन, हुनुहुन्छ भने तपाईँले लगइन गर्नुहोला, यदि हुँदैन भने तपाईँ यो छात्री पाउनुहुन्न। अब लगइन गरिसकेपछि तपाईँको लगइन चाहिँ हाम्रो यहाँ सक्सेस भएको छ। अब यहाँ एउटा फर्म खुल्छ। फर्म चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू, आफ्नो नाम, पढेको स्थान, बाबुको नाम, आमाको नाम, हैन, सम्पूर्ण कुराहरू भर्नुपर्ने हुन्छ, जसमा चाहिँ मैले अलरेडी भरिसकेको छु। भरिसकेको हुनाले मलाई चाहिँ यो फेरि भर्नु परेन। जसमा चाहिँ तपाईँले नेपालीबाट लेख्नुपर्ने हुन्छ। नेपालीबाट लेख्नको लागि तपाईँले युनिकोडको युज गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर तपाईँको फोटो, नागरिकता, हैन, तपाईँको एजुकेसन डिटेल भर्नुपर्ने हुन्छ। यदि तपाईँ अपाङ्गता हो भने पनि तपाईँले अपाङ्ग छात्रवृत्ति चाहिँ पाउन सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ अब हामी के गर्दैछौँ त भन्दा आफ्नो शैक्षिक डिटेल, तपाईँले पास गर्नुभएको शैक्षिक अवस्था, तपाईँले लगत्तै पास गर्नुभएको, जसमा चाहिँ हामीले +2 पास गरेका छौँ। +2 राखेँ मैले, किनभने हामी ब्याचलरको लागि छात्रवृत्ति भर्दैछौँ। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दा +2 बोर्ड, एचआइसिबी बोर्ड अथवा एनइबी बोर्ड, जसमा चाहिँ एचआइसिबी छ, मैले एचआइसिबी भर्दै। त्यसपछि तपाईँले पास गरेको साल, त्यस्तै गरेर तपाईँले पाएको प्राप्ताङ्क जिपिए अथवा प्रतिशतमा जुनमा लेख्दा पनि हुन्छ। यो चाहिँ +2 को टोटल ट्रान्सक्रिप्टमा जे छ त्यही लेख्नुपर्ने हुन्छ। डिभिजन, त्यस्तै गरेर तपाईँको +2 को ट्रान्सक्रिप्ट भर्नुपर्ने हुन्छ अथवा राख्नुपर्ने हुन्छ। ट्रान्सक्रिप्ट अथवा आफ्नो फाइलहरू अपलोड गर्दा चाहिँ एकदमै के ध्यान दिनु होला भने क्लियर, स्पष्ट र बुझिने गरेर चाहिँ राख्नुहोला। होइन भने तपाईँले यो छात्रवृत्ति नपाउन पनि सक्नुहुन्छ, किनभने डकुमेन्ट क्लियर छैन भने। त्यसै गरेर अर्को चाहिँ के गर्नुहोस् भने तपाईँको क्यारेक्टर, तपाईँले +2 पास गरिसकेपछि जब तपाईँ बाहिर हुनुहुन्छ, बाहिर चाहिँ तपाईँले ल्याउने एउटा चारित्रिक प्रमाणपत्र त्यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि तपाईँले हाल अध्ययन गर्दै गरेको शैक्षिक संस्था त्यसको चाहिँ नाम लेख्नु। जस्तै बोर्ड भनेको छ, अब कुन बोर्ड हो, अहिले चाहिँ हामी ब्याचलर हो, ब्याचलर अथवा स्नातक, जसमा चाहिँ तपाईँले जुनमा लेख्दा पनि हुन्छ। मैले भनिहालेँ, यदि तपाईँले नेपालीमा लेख्नु छ भने युनिकोडको आवश्यकता पर्दछ, जसमा चाहिँ युनिकोडद्वारा चाहिँ तपाईँले भर्नुहुनेछ। होइन भने तपाईँले इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ। यिनी ठाउँमा मैले चाहिँ अहिले नेपालीबाट लेख्ने सिकाइरहेको छु, मैले भर्न चाहिँ अहिले इङ्ग्लिसबाट भर्छु है। यसरी चाहिँ नेपालीबाट लेख्नु होला। अब चाहिँ हामी के गर्छौँ त भन्दा यसलाई म के गर्छु भने यसलाई हटाएर इङ्ग्लिसबाट लेख्छु, किन भन्दा यो टर्म्समा इङ्ग्लिसबाट लेख्दा पनि केही फरक पर्दैन। इङ्ग्लिसबाट जस्तै मैले पढेको अहिले सहारा क्याम्पस सुर्खेतमा हो। त्यसै गरेर बोर्ड भनेको चाहिँ ब्याचलर हो। अनि त्यसै गरेर मेरो मेन सब्जेक्ट चाहिँ कम्प्युटर साइन्स, मैले बीसीए पढिरहेको छु, कम्प्युटर साइन्स। यसरी चाहिँ भर्ने। भरिसकेपछि अब तपाईँले के गर्नुहोस् भने शैक्षिक संस्थाले दिने प्रमाणपत्र, तपाईँ कुनै पनि छात्रवृत्ति पाउनु भएको छैन यस सम्बन्धी सरकारीबाट भने यहाँ चाहिँ तपाईँले पढेर के गर्नुहोला, शैक्षिक संस्थाले दिएको तपाईँको पढेको, हाल पढेको अध्ययनरत शैक्षिक संस्था अथवा पढ्ने ठाउँको सिफारिस लिएर चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सिफारिस लिइसकेको छु। यदि तपाईँले बनाउनु भएको छैन भने सिफारिस बनाउनु होला। टाइम अझै बाँकी छ, धेरै दिन बाँकी छ। तपाईँको मैले भनिहालेँ फाइल फोटोहरू चाहिँ अपलोड गर्दा एकदमै क्लियर स्पष्ट हुने गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अपलोड गर्नुहोला। त्यसै गरेर अर्को चाहिँ के छ भन्दा यही कर्णाली प्रदेशको स्थायी बासिन्दा हो भनेर चाहिँ तपाईँले के गर्ने, आफ्नो सिफारिस चाहिँ अर्कोमा अपलोड गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले वडा कार्यालय अथवा नगरपालिकाले दिने गर्दछ। यति गरिसकेपछि यसलाई के गर्नुहोस् त, सेभ गरिदिनुहोस्। यहाँ चाहिँ मेरो के भयो, नेटमा प्रब्लम भयो होला सायद। मेरो फाइल अपलोड भइसकेको छ। यसलाई फेरि मैले के गर्छु, रिलोड गर्छु। गरिसकेपछि हाम्रो सम्पूर्ण काम चाहिँ सकिएको छ। मेरो फोटो, मेरो डिटेल्स हैन, सम्पूर्ण कुराहरू। अहिले चाहिँ मेरो के छ भने यहाँ पेन्डिङमा छ स्ट्याटस, किनभने मैले भर्खरै भरेको हो। बाँकी उसले एप्रुभ गर्छ गर्दैन अथवा त्यो उसले एक्सेप्ट मेरो फर्म रिड गरिसकेपछि पेन्डिङ चाहिँ यहाँबाट हटेर जान्छ। एप्रुभ भयो भने एप्रुभ देखाउँछ, होइन भने not eligible भनेर चाहिँ हामीलाई रिजेक्ट चाहिँ गरिदिन्छ। र तपाईँले फर्म भर्दा चाहिँ एकदमै ध्यान दिनुहोला। नेपालीमा भर्ने ठाउँमा नेपाली भर्नुहोला, इङ्ग्लिसमा भर्ने ठाउँमा चाहिँ इङ्ग्लिसमा भर्नुहोला। मेरो सम्पूर्ण काम सकिएको छ, मैले यसलाई लगआउट गरेँ। यसपछि अब तपाईँले चाहिँ फेरि लगइन गरेर देखाउँछु, अथवा किन भन्दा तपाईँले भरिसकेको कहिले कुरा चाहिँ मिस्टेक बस केही हुनसक्छ होइन, अथवा नजान पनि सक्छ। मैले फेरि यसलाई चेक गरेर देखाएँ, किनभने कन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँको फेरि इमेल आइडी सम्झिनु होला, पासवर्ड हाल्नुहोस्। अनि सकेपछि कम्प्लिट छ भने हामीले अलरेडी कम्प्लिट गरिसकेका छौँ, तापनि एकचोटि कन्फर्मको लागि लगइन गर्दा चाहिँ तपाईँलाई खासै फरक पर्दैन, ताकि तपाईँलाई कन्फर्म होस् मैले भरेको छु अथवा मेरो आइडी कन्फर्म भयो अथवा भएन। यसरी चाहिँ हाम्रो अलरेडी कन्फर्म भइसकेको छ, हामीले फर्म भरिसकेका छौँ। अब यसपछि चाहिँ म के देखाउँछु भने तपाईँलाई नयाँ साइन अप चाहिँ कसरी गर्ने हैन। यहाँ जुनसुकै छात्रवृत्तिका स्किमहरू छन्, विभिन्न छात्रवृत्तिका प्रकारहरू छन्, जसमा चाहिँ तपाईँले डिटेल्स पढेर, टर्म्स एन्ड कन्डिसनहरू पढेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, छात्रवृत्तिको एप्लाई गर्न सक्नुहुनेछ। जसमध्ये तपाईँले कुनै एउटा छात्रवृत्तिमा चाहिँ क्लिक गर्नुहोस्, थप जानकारी छ त्यहाँ गएर पनि लिन सक्नुहुन्छ। यहाँ टर्म्स एन्ड कन्डिसनहरू छ, कन्डिसन हेर्ने अनि त्यसपछि इलिजिबल हुनुहुन्छ भने साइन अपमा जानुहोस् र आफ्नो त्यहाँ भएका डिटेल भर्नुहोस्। त्यसपछि तपाईँले साइन अप गर्नुहुन्छ, फेरि लगइनमा गएर तपाईँले आफ्नो सम्पूर्ण डिटेलहरू चाहिँ राख्न पर्ने हुन्छ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नु नभुल्नुहोला। र कर्णाली प्रदेश शिक्षा विकास निर्देशनालयले दिने छात्रवृत्तिमा तपाईँ नछुट्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।